परिच्छेद 5। 11। विश्व सम्मेलन। अन्तर्राष्ट्रिय समन्वय परिषदले संघको विश्व सम्मेलन अन्तर्राष्ट्रिय महाधिवेशनको मितिसँगै मेल खाने गरी 2 वर्षमा एक पटक आयोजना गर्नेछ। अन्तर्राष्ट्रिय समन्वय परिषदले अन्तर्राष्ट्रिय महाधिवेशन र विश्व सम्मेलनको समय, स्थान र छलफलको विषय सूची तोक्नेछ। 12। विज्ञ, लगानी, श्रम, महिला, युवा लगायत विषयगत सम्मेलन। विज्ञ, लगानी, श्रम, महिला, युवा लगायत विषयगत सम्मेलन। विश्वका विभिन्न मुलुकहरूमा नेपालीहरूले आर्जेका विभिन्न सिप, ज्ञान, प्रविधि तथा कौशल एवं अनुभवलाई नेपालको समृद्धिमा उपयोग गर्नका लागि अन्तर्राष्ट्रिय समन्वय परिषदले नेपालभित्र वा बाहिर एक विज्ञ सम्मेलनहरूको आयोजना गर्न सक्नेछ। साथै नेपालको सामाजिक आर्थिक क्षेत्रमा टेवा पुर्याउनको लागि लगानी तथा अन्य विषयगत सम्मेलन गर्न सक्नेछ। विज्ञ सम्मेलन प्रत्येक 2 वर्षमा एकपटक आयोजना गरिनेछ। अन्य सम्मेलन आवश्यकता अनुसार अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्णय बमोजिम गरिनेछ। विज्ञ, लगानी, श्रम, महिला, युवा लगायतका विषयगत सम्मेलन तथा क्षेत्रीय सम्मेलन भौतिक वा अनलाइन माध्यमबाट आयोजना गर्न सकिनेछ। 12.1। क्षेत्रीय सम्मेलन। संसारका सबै क्षेत्रमा बस्ने गैर आवासीय नेपालीहरूको सरोकारको विषयमा क्षेत्रगत रूपमा विस्तृत छलफल गर्न, गैर आवासीय नेपालीहरूको हक हितको संरक्षण गर्न, गैर आवासीय अभियानमा महिला, युवा तथा दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूसहित बढीभन्दा बढीको संलग्नता र सक्रियता बढाउनका लागि सङ्घले निर्धारण गरेको सम्बन्धित क्षेत्रका क्षेत्रीय समितिले अन्तर्राष्ट्रिय समन्वय परिषदको परामर्शमा संसारका विभिन्न भागहरूमा क्षेत्रीय सम्मेलनको आयोजना गर्न सक्नेछ। क्षेत्रीय सम्मेलन प्रत्येक 2 वर्षमा कम्तीमा एकपटक आयोजना गर्नुपर्नेछ। भौतिक रूपमा आयोजना हुने क्षेत्रीय सम्मेलनको स्थान क्षेत्रीय बैठकले तय गर्नेछ। क्षेत्रीय सम्मेलन अनलाइन माध्यमबाट पनि आयोजना गर्न सकिनेछ। 13। अन्तर्राष्ट्रिय महाधिवेशन। अन्तर्राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय समन्वय परिषदबाट पठाइएका प्रतिनिधिहरू, अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरू तथा सदस्यहरू, सल्लाहकारहरू, अन्तर्राष्ट्रिय समन्वय परिषदले तोके बमोजिमका पर्यवेक्षकहरू, मानार्थ र सम्बद्ध सदस्यहरूले भाग लिन पाउनेछन्। तर पर्यवेक्षक, मानार्थ र सम्बद्ध सदस्यहरूलाई मतदान गर्ने वा उम्मेदवारी दिने अधिकार रहने छैन। 13.1। अन्तर्राष्ट्रिय महाधिवेशन सङ्घको सर्वोच्च अङ्ग हुनेछ। सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशन कम्तीमा 2 वर्षमा एकपटक बस्नेछ। 13.2। अन्तर्राष्ट्रिय समन्वय परिषदले आवश्यक देखेमा तोकिएको अन्तर्राष्ट्रिय महाधिवेशनको मितिलाई पछि सार्न वा स्थगित गर्न सक्नेछ, तर यो अवधि 6 महिनाभन्दा बढी हुने छैन। 13.3। अन्तर्राष्ट्रिय महाधिवेशन र विश्व सम्मेलन हुने समय र स्थानको औपचारिक घोषणा अन्तर्राष्ट्रिय महाधिवेशन हुनुभन्दा 3 महिना अगावै गरिनुपर्नेछ। 13.4। पञ्जीकृत सदस्यले अन्तर्राष्ट्रिय महाधिवेशन र साधारण सभामा भाग लिनका लागि दफा 13.7 बमोजिमको प्रक्रिया पूरा गरी आफ्नो नाम रीतपूर्वक राष्ट्रिय समन्वय परिषदमा दर्ता गराउनु पर्नेछ। 13.5। पञ्जीकृत सदस्यले अन्तर्राष्ट्रिय महाधिवेशनमा उपस्थित हुनका लागि राष्ट्रिय समन्वय परिषदले जारी गरेको दर्ता प्रमाणपत्र पेश गर्नुपर्नेछ। 13.6। बहालवाला अन्तर्राष्ट्रिय समन्वय परिषदका पदाधिकारी एवं सदस्यहरूलाई मतदान अधिकारसहित सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिने हक स्वत हुनेछ, तर यस्ता पदाधिकारीहरूको गैर आवासीय नेपालीको हैसियत कायम रहेको हुनुपर्नेछ। 13.7। अन्तर्राष्ट्रिय महाधिवेशनमा मतदान अधिकारसहित भाग लिनका लागि सम्बन्धित राष्ट्रिय समन्वय परिषदले अनुसूची 6 अनुसारको सङ्ख्यामा प्रतिनिधि चयन गर्नेछन्। प्रतिनिधि चयन प्रक्रिया निम्नानुसार हुनेछ। क. राष्ट्रिय महाधिवेशनबाट 25% प्रतिनिधिहरू निर्वाचित हुनेछन्। महाधिवेशन प्रतिनिधिका निम्ति दिइने उम्मेदवारीलाई अन्य पदको उम्मेदवारीले बाधा पार्ने छैन। ख. महिला, युवासहित गैर आवासीय नेपाली अभियानमा उल्लेख्य योगदान गरेका व्यक्तिमध्येबाट 10% राष्ट्रिय समन्वय परिषदले सिफारिस गर्नेछ। ग. अन्तर्राष्ट्रिय समन्वय परिषद राष्ट्रिय समन्वय परिषदका वर्तमान र विगतका काम गरिसकेका व्यक्तिहरूबाट 65% प्रतिनिधि चयन हुनेछन्। यी प्रतिनिधिहरूको चयन अनुसूची 6 क अनुसार गर्नुपर्नेछ। अनुसूचीको व्यवस्था अनुसार 65% नपुगेमा नपुग सङ्ख्या राष्ट्रिय महाधिवेशनबाटै निर्वाचित हुनेछन्। घ. अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय IS को सिफारिसमा सङ्घको अध्यक्षले संसारभरबाट बढीमा 15 जना प्रतिनिधि मनोनित गर्नेछन्। 14। अन्तर्राष्ट्रिय महाधिवेशन र वार्षिक साधारण सभाका कार्यहरू। सङ्घको साधारण सभा प्रत्येक वर्ष गरिनेछ। अन्तर्राष्ट्रिय महाधिवेशन प्रत्येक 2 वर्षमा गरिनेछ। महाधिवेशन हुने वर्षको साधारण सभा सोही महाधिवेशनमा गरिनेछ। अन्तर्राष्ट्रिय महाधिवेशनले अन्तर्राष्ट्रिय समन्वय परिषदको पदाधिकारीहरूको निर्वाचन गर्नेछ। महाधिवेशन र साधारण सभाका प्रतिनिधिहरू दफा 13.7 अनुसार हुनेछन्। महाधिवेशन नहुने वर्षमा गत महाधिवेशनका प्रतिनिधिहरू नै साधारण सभाका प्रतिनिधि हुनेछन्। प्रतिनिधि हुन गैर आवासीय नेपालीको हैसियत कायम रहेको हुनुपर्नेछ। महाधिवेशन र साधारण सभाका सूचना र छलफलका विषयहरू कम्तीमा एक महिना अगाडि सार्वजनिक गर्नुपर्नेछ। महाधिवेशन तथा साधारण सभामा उपस्थिति जनाउने सङ्ख्यालाई गुणपूरक सङ्ख्या मानिनेछ। महाधिवेशन र साधारण सभा अनलाइन अथवा भौतिक रूपमा उपस्थित भई गर्न सकिनेछ। साधारण सभाका कार्यहरू देहाय बमोजिम हुनेछन्। 14.1 अन्तर्राष्ट्रिय समन्वय परिषदबाट सञ्चालित क्रियाकलापहरूलाई मूल्याङ्कन गर्ने र अन्तर्राष्ट्रिय समन्वय परिषदलाई निर्देशन दिने। 14.2 सङ्घको उद्देश्य प्राप्तिका लागि सङ्घको नीतिहरू तय गर्ने। 14.3 आवश्यकता अनुसार सङ्घको विधानको संशोधन गर्ने। 14.4 सङ्घको नीति तथा कार्यक्रमहरूको निर्माण र विकास गर्ने। 14.5 विषयगत तथा क्षेत्रीय सम्मेलनहरू, सङ्घका विभिन्न विभागहरू, समितिहरू एवं राष्ट्रिय समन्वय परिषदका प्रतिवेदनहरूलाई अनुमोदन गर्ने। 14.6 अन्तर्राष्ट्रिय समन्वय परिषदका विभिन्न प्रतिवेदनहरू, द्वैवार्षिक क्रियाकलापहरू र लेखा परीक्षण प्रतिवेदनलाई अनुमोदन गर्ने। 14.7 लेखा परीक्षकको नियुक्ति गर्ने। 14.8 निर्वाचन समिति, अनुशासन समिति, विधान व्याख्या समितिको आवश्यकता अनुसार चयन गर्ने। कारणवश चयन हुन सम्भव नभएको स्थितिमा अन्तर्राष्ट्रिय समन्वय परिषदले चयन गर्नेछ। 14.9 साधारण सभाको काम कारबाहीको विवरण माइन्युटको प्रमाणीकरण वार्षिक साधारण सभाको अध्यक्षता गर्ने व्यक्तिले गर्नेछ। 15 सङ्घको विशेष साधारण सभा अन्तर्राष्ट्रिय समन्वय परिषदको 2/3 भन्दा बढीको सहमतिमा वा वार्षिक साधारण सभाको निर्देशनमा विशेष साधारण सभा बोलाउन सकिनेछ। विशेष साधारण सभा सामान्यतया निर्णय निर्देशन गरेको 3 महिनाभित्र गर्नुपर्नेछ। विशेष साधारण सभाको अध्यक्षता अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्षले गर्नेछन्। निजको अनुपस्थितिमा उपाध्यक्षहरू मध्येबाट एकजनाले विशेष साधारण सभाको अध्यक्षता गर्नेछन्। पछिल्लो महाधिवेशनका प्रतिनिधिहरू नै विशेष साधारण सभाका प्रतिनिधि हुनेछन्। प्रतिनिधि हुन गैर आवासीय नेपालीको हैसियत कायम रहेको हुनुपर्नेछ। विशेष साधारण सभाको सूचना र छलफलका विषयहरू एक महिना अगाडि सार्वजनिक गर्नुपर्नेछ। विशेष साधारण सभामा उपस्थित जनाउने सङ्ख्यालाई गुणपरक सङ्ख्या मानिनेछ। विशेष साधारण सभा अनलाइन अथवा भौतिक रूपमा उपस्थित भई गर्न सकिनेछ। परिच्छेद 6 संरक्षक परिषद। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदमा रही योगदान गरिसकेका व्यक्तिहरूलाई गैर आवासीय नेपाली सङ्घको बृहत्तर दायराभित्र रही निरन्तर गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपालीहरूको हितका लागि योगदान गर्न र गैर आवासीय नेपाली सङ्घको विश्वव्यापी स्वरूपलाई मजबुत पार्दै गैर आवासीय नेपालीहरूको एकताका लागि योगदान गर्न एक प्रमुख संरक्षकसहित बढीमा 5 जना संरक्षक रहेको संरक्षक परिषदको व्यवस्था हुनेछ। संरक्षक परिषद सदस्यहरूको चयन अन्तर्राष्ट्रिय समन्वय परिषदले 2 वर्षका लागि गर्नेछ। 16.1 संरक्षक परिषदको अधिकार। 16.1.1 गैर आवासीय नेपाली सङ्घको हरेक तहका गतिविधिहरूमा सरिक हुन पाउने। 16.1.2 गैर आवासीय नेपाली सङ्घको हरेक सूचनाहरू प्राप्त गर्न पाउने। 16.1.3 अन्तर्राष्ट्रिय समन्वय परिषदका बैठकहरूमा भाग लिन पाउने तर मतदान गर्न नपाउने र कोरमका लागि गणना नहुने। 16.1.4 अन्तर्राष्ट्रिय समन्वय परिषद निष्क्रिय रहन गएमा वा अत्यन्तै विवादित भई संस्था विभाजित हुने अवस्थाको सिर्जना भएमा संरक्षक परिषदले अन्तर्राष्ट्रिय समन्वय परिषदलाई बैठक बस्न निर्देशन दिने र बैठक बस्न नसके वा निर्देशनको पालना नभए सम्पूर्ण राष्ट्रिय समन्वय परिषदको अध्यक्षहरूको भेला आयोजना गर्ने र संस्थाको संरक्षण गर्ने।